व्यक्तिगत रूपमा प्रचण्डको पुल्ला जलाएको के अरे फोटो जलाएको होइन। प्रचण्डको अभिव्यक्ति जो छ, हिजो कैयौँचोटि प्रधानमन्त्री हुनुभयो, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र उहाँले जसरी मान्छेलाई जनताको चाहिँ छोराछोरीको रगतमा होली खेलेर जसरी देशको प्रधानमन्त्री उहाँ हुनुभयो, राजाको यदि ज्ञानेन्द्रलाई सरकारलाई त्यसरी उहाँले आरोप लगाउने ठाउँ छ भने यो देशको 3 पटक प्रधानमन्त्री हुँदाखेरि उहाँले किन छानबिन गर्नु भएन, उहाँले किन सक्नु भएन? यो प्रश्न त जनताले गर्ने हो नि त। आज दरबार हत्याकाण्ड, तपाईँको चाहिँ के अरे मदन भण्डारी हत्याकाण्ड दुनियाँदार हेर्ने हो भने आज मदन भण्डारी केपी ओली प्रधानमन्त्री छ। यो राष्ट्रपति कुनै बेला चाहिँ विद्यादेवी भण्डारी दुई दुईपल्ट राष्ट्रपति हुनुभयो, उहाँको श्रीमती हो। किन चाहिँ मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसकेको, किन दरबार हत्याकाण्डलाई चाहिँ पत्ता लगाउन दोषी पत्ता लगाउन नसकेको, अनि आफू चाहिँ ठुलो चाहिँ प्रधानमन्त्री हुँदै गर्दा पत्ता नलाउने, तर अहिले सडकमा विभिन्न कार्यक्रममा राजालाई अलोकप्रिय बनाउने जुन गर्नुभएको छ, यो सूर्यले हत्यालाई छेक्दैन। देशमा राजसंस्था स्थापना हुन्छ, राजालाई चैत मसान्तरभित्र सिरिप लगाउँछौँ, गणतन्त्रका नायकीहरू गणतन्त्रको व्यवस्थालाई थामकोट काटेर हामी छोड्छौँ। जनताले फर्काउँछ राजा। हिजो पनि राजा जनताले फालेको होइन नि, हिजो पनि राजालाई जनताले फालेको होइन। यो माओवादीले जब प्रचण्डले हिंसात्मक आन्दोलन सुरु गरेपछि मान्छे मर्ने र मार्ने काम सुरु गरिसकेपछि उहाँले आफू प्रधानमन्त्री हुनु थियो, आफ्नो छोरीलाई मेयर बनाउनु थियो, शाखा सन्तानलाई कार्यकर्तालाई उहाँले पोषण त्यो गर्नु थियो। त्यो भएको हिसाबले राजा जनताको नासो जनतालाई दिन्छु भनेर यदि मेरो कारणले रगत बगा जनतालाई मार्ने यो परिस्थिति बनेको हो भने म जनताको नासो जनतालाई छोड्छु भनेर त्यतिखेर राजाले राजगद्दी छोडेर नागार्जुन गएको तपाईँलाई पनि थाहा छ। त्यतिखेर राजा फाल्नुपर्छ भने तपाईँको त्यतिखेर गणतन्त्रसँग थिएन, त्यतिखेरको आन्दोलनमा पनि थिएन, त्यतिखेर चाहिँ तपाईँको मध्य प्रदेश आन्दोलनमा पनि थिएन, तपाईँको त्यतिखेर 12 बुँदे दिल्ली सम्झौता पनि राजा फ्याँक्नुपर्छ, नेपालमा हिन्दू राष्ट्र अन्त्य गर्नुपर्छ भन्ने काहीँ पनि थिएन। यो विदेशी शक्तिबाट सञ्चालित भएर डलरवादीहरूले, जुन गणतन्त्रवादी डलरवादी हुन्, यो डलरवादीले गर्दाखेरि के भइदियो भने नेपालको हिन्दू राष्ट्र समाप्त पार्ने, राज संस्थालाई इतिहास बोकेको राज संस्थालाई समाप्त पार्ने काम रातारात भयो। यो नितान्त जनताले फालेको होइन, यिनीहरूबाट मुलुक बन्दैन भन्ने आम जनतालाई सम्प्रेषण भइसकेको अवस्था छ। तपाईँले अस्ति भर्खर निर्मल निवाससम्म राजालाई स्वागत गरेर निर्मल निवाससम्म पुर्याउने जुन किसिमको माहौल निस्कियो, जहाँ त्यतिखेर राजालाई चाहिँ तपाईँको नारायण इन्डियामा लिएर राख्ने कुरा थिएन, सिरिपेच लगाउने कुरा थिएन, केवल राजालाई स्वागत गरेर निर्मल निवास मात्रै पुर्याउने कुरा थियो। लाखौँ मान्छे सडकमा निस्किँदा तपाईँलाई थाहा छ, राष्ट्रपति उपराष्ट्रपति लगायतका सभामुख प्रधानमन्त्री कार्यालयमा चाहिँ के अरे निषेधाज्ञा जारी गरियो र राष्ट्रपति कार्यालयमा चाहिँ दुई तीन तीनवटा चाहिँ पुलिसको घेराबन्दीमा राख्यो। अब यो गणतन्त्र सकिएको अवस्था हो, यसलाई कुनै पनि हाल हामी ढालेर छाड्छौँ। नेपालमा गणतन्त्र 1 2 3 अन्त्य भयो। यो नेपालकी जनताको अवस्था र व्यवस्था परिवर्तन गर्न।